एउटा लेभलको चुकुल टुरै भनौँ, होइन। सुरुमा चाहिँ अब बेसिकदेखि नै कुरा गर्ने हो भने चाहिँ हामी एकचोटि लगआउट गरौँ। लगआउट गर्दाखेरि पनि हाम्रो चुकुलमा चाहिँ हजुरले हेर्नुभयो भने थुप्रो फिचरहरू छन्, होइन। तपाईँले चाहिँ यहाँ आएर हेर्नुभयो भने चुकुलमा चाहिँ विभिन्न कुराहरू, यो अहिले म लगआउट छु, लगआउट हुँदाखेरि पनि धेरै कुराहरू देखिन्छ, धेरै फिचरहरू छ, होइन। र कति कुराहरू चाहिँ सपोज यही चार्ट भन्नुभयो भने तपाईँले चार्ट हेर्दाखेरि चाहिँ डेली बेसिसको मात्रै हेर्न मिल्छ। अब मिनेट र इन्ट्राडेको लाइभ चार्ट हेर्नु पऱ्यो भने यो नि फ्री नै छ, तपाईँले चाहिँ जस्ट लगइन गर्नु पऱ्यो, होइन। ल, यहाँ आएर चाहिँ हजुरले लगइन गर्नुभयो, होइन। लगइन सपोज यसरी चाहिँ लगइन गर्ने अथवा एकाउन्ट छैन भने यहाँबाट क्रिएट एकाउन्ट गरेर गर्ने, एकदम इजी छ। सो एकदम सजिलो तरिकाले एकाउन्ट खोलेर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी लगइन गर्न सक्छौँ, होइन। सो अब तपाईँले यहाँ आइसकेपछि हेर्ने के त, होइन? जस्तो कुनै पनि कुराहरू चलाउँछौँ भनेपछि हामीले त्यहाँबाट चाहिँ केही न केही बेनिफिट लिनु पऱ्यो, होइन। त्यो चलाएर यत्तिकै एन्टरटेनमेन्ट त यहाँ आएर त हुँदैन, टिकटक होइन, यो फेसबुक होइन, यहाँ त एन्टरटेनमेन्ट होइन, यहाँ त तपाईँको लगानीसँग सम्बन्धित कुराहरू छ। सो यहाँ आएर सुरुमा चाहिँ अब हजुरहरूले हेर्ने भनेको डिफ्रेन्ट टाइप अफ सिग्नल, होइन। जस्तो डिफ्रेन्ट टाइप अफ सिग्नल भनेको जस्तो अहिले यहाँ आयो प्राइस एक्सन, होइन, डाइभर्जेन्स सिग्नल, अनि त्यसपछि डाउ सिग्नल, अनि त्यसपछि रिलेटिभ स्ट्रेन्थ। यसले चाहिँ अस्तिको एपिसोडमा नि कुरा गरेका छौँ। रिलेटिभ स्ट्रेन्थ भनेको चाहिँ तपाईँको एकदम बढ्दाखेरि बढी बढ्ने, घट्दाखेरि कम घट्ने कम्पनीहरूको कुरा भयो। मिन रिभर्सल सिग्नल। अब यी कुराहरू भनेको बेसिक हो। यो चाहिँ बेसिक नभनौँ, अलिकति एडभान्स लेभलमा आउँछ यी अहिले भनेका सबै कुराहरू। यहाँबाट के गर्ने भन्दाखेरि तपाईँले चाहिँ आफ्नो डिसिजनलाई मोर के गर्न खोज्ने हो भन्दाखेरि एक्युरेट बनाउन खोज्ने हो, होइन। अनि त्यसपछि आउनुहुन्छ तपाईँ ब्रोकर रिलेटेड, होइन। अब ब्रोकर रिलेटेडमा आइसकेपछि अब मलाई सबभन्दा मनपर्ने ब्रोकर फेभरेट हो, होइन। र ब्रोकर फेभरेट भनेको चाहिँ मलाई आजको दिनमा अथवा एक हप्तामा अथवा एक महिनामा, होइन, कुनै कम्पनीहरू एकुमुलेट भइरहेछ कि डिस्ट्रिब्युट भइरहेछ भन्ने कुरो ब्रोकर फेभरेट अनि ब्रोकर फेभरेट प्रोबाट, अनि तपाईँलाई कति पर्सेन्टको एकुमुलेसन चाहिएको हो र उसको एभरेज रेट कति हो भनेर पत्ता लगाउनु पऱ्यो भने ब्रोकर फेभरेटमा जान्छौँ। ब्रोकर ट्रान्जेक्सनबाट कुनै पनि ब्रोकरहरू प्रफिटमा छ कि लसमा छ कि इभन बिओ ट्रान्सफर गरेर किनबेच भइरहेछ कि भनेर एउटा स्लाइटली आइडेन्टिफाई गर्ने मेकानिजम हो ब्रोकर ट्रान्जेक्सन, होइन। अनि त्यसपछि आउँछ बाइसेल भोल्युम, होइन। बाइसेल भोल्युमबाट चाहिँ हामीले लाइभमा बाई भइरहेछ कि सेल भइरहेछ, कुन सेक्टरमा चाहिँ बढी पैसा आइरहेछ गइरहेछ भन्ने कुरा यहाँबाट हेर्न सक्छौँ, होइन। अनि त्यसपछि बाइसेल भोल्युम सिग्नलबाट चाहिँ सेक्टर होइन कि कम्पनी वाइज नै कुनमा चाहिँ बढी बाइङ भएको छ, त्यो हेर्दाखेरि हेर्ने तरिकाहरू छन्। बाई एमाउन्ट हेर्नु पऱ्यो, एमाउन्ट 1 करोडभन्दा माथि यस्तो हेर्नु पऱ्यो। अनि अर्को भनेको तपाईँको प्लेयर जोन भयो, प्लेयर जोनमा लाइभ प्लेयर फेभरेट भयो, होइन। यसले चाहिँ लाइफ टाइममै कुनै प्लेयरको फेभरेट कम्पनी छ कि भन्यो भने यहाँबाट यसरी आइडेन्टिफाई गर्ने भयो, होइन। अनि त्यसपछि अर्को भनेको बल्क ट्रान्जेक्सन, होइन। मेनली हामीले चुकुल टुर गर्दाखेरि मैले अहिले के के फिचरहरू चाहिँ हजुरलाई भन्दै, चुकुलमा थुप्रो फिचर छन्, 80-90% कुराहरू फ्री छन्, होइन। र अनि लगइन गरेपछि आउने कुराहरू पनि थुप्रो छन्, होइन। अनि लगइन गरिसकेपछि थुप्रो कुरा छन्, कुनै कुनै पेडमा छन्। अनि त्यसपछि हजुरले जस्तो अब म यी विभिन्न कुरा गरेँ, अब त्यसपछि हजुरको पोर्टफोलियो भने नि इजिली हजुरले यहाँ आएर हाम्रो सिस्टममा आएर पोर्टफोलियोहरू मजाले एड गर्न सक्नुहुन्छ। स्क्यानर छ, स्क्यानरमा पनि हजुरको टेक्निकल स्क्यानर छ यो एउटा, होइन, जसलाई हामीले कस्टम सिग्नल प्रो भन्छौँ। अर्को चाहिँ फन्डामेन्टल स्क्यानर छ, जसले चाहिँ प्रो लेभलको फन्डामेन्टल स्क्यानिङ गर्न हेल्प गर्छ, होइन। मेनली यिनै कुराहरू हुन् चुकुल टुरमा अथवा मान्छेले मेनली हेर्ने। अरू फिचर पनि छ, जस्तो कति मान्छेहरूले चाहिँ भोल्युम स्पाइक हेर्नुहुन्छ, जस्तो यो टेक्निकल जोनमा गयो भने एकदम इम्पोर्टेन्ट, मलाई पनि मनपर्छ यो लाइभ भोल्युम स्पाइक। जस्तो आज केमा अरे एसएमबीमा 910 किता एभरेजमा हुने रहेछ, आज 17,000 भएछ, भोल्युम स्पाइक भयो, कति पर्सेन्ट लियो भनेपछि हामीलाई यो तुरन्त लाइभ टाइममा थाहा हुन्छ। लाइभमै एमएसिडी क्रस भएको, लाइभमै डाउ सिग्नल भएका, होइन। अनि त्यसपछि म्युचुअल फन्ड म्याट्रिक्स, मेनली इन्स्टिट्युसनहरूले म्युचुअल फन्डमा अरू म्युचुअल फन्डले कुन कम्पनी किनेको छ त्यो बेसमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि आफूले पनि त्यही हाल्दाखेरि सेफ भयो भन्ने हिसाबको त्यो म्युचुअल फन्ड म्याट्रिक्सले दिन्छ, होइन। अनि त्यसपछि मेनली त्यही नै भयो। अनि रियल टाइम नोटिफिकेसन आउँछ तपाईँलाई, स्टप लस, प्रफिट टार्गेट, जुन ट्रेडिङ हो, ट्रेडिङमा अत्यावश्यक कुरा हो प्रफिट टार्गेट र स्टप लस भनेको। सो यही हो मेनली विशेष गरेर।
नयाँ चाहिँ के छ?
चुकुलमा थुप्रो कुरा नयाँ छ होइन। अहिले त खासमा भन्ने हो भने एउटा प्रोडक्टै नयाँ छ होइन। अब यो।